हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो चेतना अनुसारका योजनाहरू ल्याउनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र बाहिरी छिमेकी मुलुकहरूले अथवा अन्तर्राष्ट्रिय देशमा सम्पर्क गर्दाखेरि हामी ती मुलुकहरूले गरेको प्रगति, उन्नति र उनीहरूले सहकारी कृषिमा गरेका प्रगतिहरूलाई अनुसरण गरेर त्यसलाई हाम्रो ठाउँमा कसरी व्यवहारमा लागू गर्न सकिन्छ भन्ने कुराहरूको आधारमा योजना बनाएर अगाडि बढियो भने मात्रै हामी सफल हुन सक्छौँ एकातिर। अर्कोतिर अहिले सहकारीको विषयमा विभिन्न खाले भ्रमहरू फिजाएको कुराहरू यहाँले सुनिरहनु भएको छ, भ्रम फैलिरहेको छ। म पहिला कुरो के छ भन्नु होला भने हामी हाम्रो ठाउँमा ठिक छौँ भन्ने सन्देश दियो भने कसैका भ्रमले केही गर्दैन। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। यो साना किसान कृषि सहकारी संस्थाको सदस्य म पनि हो, मेरै जिल्ला मेरै संस्थाको प्रतिनिधि पनि यहाँ आउनुभएको छ र अहिले मेरै जिल्लाकोले पुरस्कृत पनि हुनुभएको छ। त्यसकारण के हो भन्नु होला भने हामीले सतहमा दौडेर हुन्न, बुझ्नेले पनि त्यही किसिमले बुझ्नु पर्यो, व्यवहारमा ल्याउनेले पनि त्यही किसिमले ल्याउनु पर्यो। अहिले सहकारीहरू सबै एउटै प्रवृत्तिका हुन्, एउटै खाले हुन्, यी सहकारी ठिक छैनन्, अब सहकारी नै चाहिन्न भन्ने एउटा तब्का छ। तिनीहरूलाई च्यालेन्ज गर्नको निम्ति र सहकारी ठिक छन्, वास्तविक जनतासँग आधारित, कृषिमा आधारित र भोलि जनताको जीवनस्तर उकास्ने ठाउँ भनेको सहकारी हो। किनभने हामी त्यही सहकारीमा बचत जम्मा गरेका हुन्छौँ, त्यही बचत परिचालन गर्छौँ, त्यहीँबाट आफूलाई चाहिएको बेला लिन्छौँ अनि व्यवसाय निर्माण गर्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, कुटीर पेसाहरू सञ्चालन गर्छौँ अनि त्यहीँबाट आएको आर्जनबाट हामी आफ्नो आर्थिक उन्नतिलाई सुदृढ गर्छौँ। त्यसकारण हामी सहकारीमा फिजाइएको यो हल्ला मिथ्या हो भन्ने आधारमा जान जरुरत छ।